Welcome to my channel, Ming Lama channel. So in this video, we will learn about web technology chapter 1 questions. र यो क्वेसन्समा चाहिँ हजुरहरूले 2076 to 1081 सम्मको लिएर आएको छु मैले। र यो भिडियोमा चाहिँ हजुरहरूले पाउनुहुनेछ चारवटा इम्पोर्टेन्ट क्वेसन्स यो च्याप्टर 1 को इन्ट्रोडक्सन पार्टको। So don't forget to subscribe my YouTube channel for more updates है त। र यो भिडियोलाई सुरु गरौँ। सो आज चाहिँ हामीले हेर्न गइरहेको छौँ सुरुमा क्वेसन्स नम्बर 1 मा चाहिँ हामीले describe client server architectures with its types है त। यो चाहिँ 2081 मा सोधिएको क्वेसन्स हो। र यो क्लाइन्ट सर्भर आर्किटेक्चर भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि यो भनेको एउटा नेटवर्क आर्किटेक्चर कन्सेप्ट हो जसले चाहिँ डिस्ट्रिब्युट गर्छ services among a group of clients and a server है त। क्लाइन्ट र सर्भरको बिचमा एउटा डिस्ट्रिब्युटिभ सर्भिसेसहरू दिने काम गर्छ है त। एउटा आर्किटेक्चर बनाउने काम गर्छ क्लाइन्ट सर्भर आर्किटेक्चर्सले चाहिँ। ल क्लाइन्ट्स चाहिँ devices are devices that require services है त, जस्ट लाइक अब कम्प्युटर्स भयो, सेलफोन्स भयो अथवा एप भन्न सकिन्छ। Whereas servers are centralized computers or program that deliver such services है त। सो क्लाइन्ट र services often communicate over a network, allowing them to access resource such as files भयो, data or programs located on the server है त। सो अब टाइप्स हेर्नु पर्यो हजुरहरूले। सो टाइप्स हेर्दाखेरि चाहिँ एउटा रहेको छ हामीलाई टु टायर आर्किटेक्चर्स है त। यो फिगरमा देख्न सक्नुहुनेछ हजुरहरूले, यहाँ कम्प्युटर्स भयो अनि त्यसपछि इन्टरनेट भयो, त्यसपछि सर्भर, हजुरहरूले यहाँ डाटाबेस देख्नुहुनेछ है त। सो क्लाइन्ट र सर्भरको बिचमा with the help of internet के हुन्छ, नेटवर्किङ हुने गर्छ अथवा कम्युनिकेसन हुने गर्छ अनि त्यही कम्युनिकेसनलाई चाहिँ डाटाबेसमा सेभ हुने काम गर्छ है त। अब टु टायर आर्किटेक्चरमा यस्तो हुन्छ, जस्तै योमा चाहिँ कनेक्ट हुन्छ क्लाइन्ट र विथ सर्भर्स है त, डाइरेक्टली कनेक्ट हुने गर्छ र सर्भर्स चाहिँ रेस्पोन्सिबल हुनेछ for both business logic, processing request and completing activities. र डाटाबेस म्यानेजमेन्ट जुन स्टोरिङ एन्ड रिट्राइभिङ डाटा छ है त। अब they are also easy to build है, यसलाई बनाउन पनि इजी छ र quick reaction times for the small systems. So it has limited scalability as the number of the client grows, the server may get overwhelmed. So examples लिन सकिन्छ हजुरहरूले। Basic database applications are those in which a client communicates directly with the database server, just such as MySQL भयो, without the need of intermediary layer है त। अब अर्को रहेको छ हामीले पढ्नुपर्ने भनेको टु टायर आर्किटेक्चर्स, पछि थ्री टायर आर्किटेक्चर्स है त। अब थ्री टायर आर्किटेक्चर्समा चाहिँ के रहेको छ त भन्दाखेरि यहाँ चाहिँ हजुरहरूको है त थ्री टायर आर्किटेक्चरमा चाहिँ एउटा एडिसनल लेयर राखिएको हुन्छ जुनमा चाहिँ भनिन्छ एप्लिकेसन लेयर अथवा एप्लिकेसन लेयर भन्न सकिन्छ अथवा मिडलवेयर लेयर भन्न सकिन्छ है त। जुनमा चाहिँ एप्लिकेसन सर्भर राखिएको हुन्छ between the client and the server है त। So it has improve scalability होइन, स्केलेबिलिटी पनि इम्प्रुभ गर्ने गर्छ, मेन्टाबिलिटी गर्ने गर्छ as since business logic is isolated from the data management है। सो यसको आर्किटेक्चर चाहिँ मोर डिफिकल्ट हुन जान्छ र may need additional resources. So this layer are normally as follows. Presentation layer is the client side interface. अर्को भनेको एप्लिकेसन लेयर भनेको चाहिँ एउटा इन्टरमिडिएट लेयर भन्न सकिन्छ अथवा server that holds and process business logics. अनि डाटा लेयर भनेको एउटा डाटाबेस सर्भर भयो जसले चाहिँ ह्यान्डल गर्छ स्टोरेज एन्ड रिट्राइभल है त। र इक्जाम्पलमा चाहिँ इन्क्लुड गर्न सकिन्छ एउटा वेब एप्लिकेसन जुनमा चाहिँ client browser communicate with the web server है त। एउटा एप्लिकेसन लेयरलाई सँग कम्युनिकेट गर्छ, त्यसले चाहिँ के गर्छ, प्रोसेस अथवा रिट्राइभ गर्नुपर्छ डाटाबेस लेयरबाट है त। अब त्यसपछि अर्को आउनेछ differentiate between static and dynamic website. यो चाहिँ मोडल क्वेसन्स रहेको छ। अब स्ट्याटिक भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो जेनरल भाषामा बुझ्दाखेरि एउटा केही पनि नगर्ने है त, मतलब रिमेन सेम, एउटै कुरा मात्र गरिराख्ने म्यानुअल्ली। तर डाइनामिक भन्नाले के बुझिन्छ, एउटा यस्तो खालको कन्टेन्ट जो चाहिँ changes time to time with the run time है त, रन टाइममा चेन्ज भइरहेको छ भन्नाले के बुझिन्छ भन्दा भनेपछि इन्ट्रोडक्सन दिँदाखेरि त स्ट्याटिक वेबसाइट भनेको त एउटा यस्ता खालको वेबसाइट हो जुन चाहिँ रिमेन सेम हुन्छ at the run time, run टाइमको बेला सेम हुन्छ र does not need to be change manually है त। तर डाइनामिक वेबसाइटमा चाहिँ के हुन्छ भन्दाखेरि यस्ता खालको वेबसाइट हो जसमा चाहिँ content changes at the run time है त।
अब अर्को भनेको स्ट्याटिक वेबसाइट चाहिँ it load faster than dynamic website, sorry है। सो यो चाहिँ लोड हुन्छ अरे। अनि अब यो डाइनामिक वेबसाइट भन्दा स्ट्याटिक वेबसाइट अलिकति छिटो लोड हुन्छ। र अर्को भनेको चाहिँ they are pre rendered है त। अब भने अर्को डाइनामिक वेबसाइट भन्नाले के बुझिन्छ भन्दाखेरि it is slower than static website in the context of loading है त। स्लोवर हुन्छ किनभने यसलाई चेन्ज गरिराख्नुपर्छ है, चेन्ज गरिराख्नुपर्छ एट the run time. अब अर्को भनेको इटरेसन। अब iteration it has limited number of iteration अथवा नो इटरेसन भन्दा पनि भयो, तर इन्टरेक्सन हुन्छ भने high level of interaction and collaboration of user with website है त डाइनामिकमा। अब टेक्नोलोजीहरू भनेको चाहिँ अब HTML भयो, CSS, JS चाहिँ युज गरिन्छ स्ट्याटिक वेबसाइट बनाउन भने। डाइनामिक वेबसाइट बनाउनको लागि त technology use in static website पनि हुन्छ, as well as it include server side scripting, server side scripting पनि युज हुने गर्छ। र कस्टको बारेमा हेर्नु पर्दाखेरि it is cheap, obviously static website बनाउन चिप हुनेछ भने डाइनामिक वेबसाइट बनाउँदाखेरि it is expensive to develop a dynamic website है त। अब अर्को भनेको हामीलाई छ describe the WWW world wide web wide client and web server भनेर सोधेको छ है त। भनेपछि WWW भनेको चाहिँ के हो? एउटा यस्तो खालको इन्फर्मेसन स्पेस हो इन्टरनेटमा जसले चाहिँ डकुमेन्ट्स र वेब रिसोर्सेसलाई चाहिँ आइडेन्टिफाई गर्छ with the help of URL है त, uniform resource locator, and can be access via the internet using web browsers. र एउटा यस्तो खालको सिस्टम है त, it is a system of interlinked hypertext documents and multimedia content which are typically identified by hyperlinks and URLs. So World Wide Web चाहिँ एउटा इन्टिग्रल पार्ट अफ इन्टरनेट हो, allowing users to access and share information globally है। अब यहाँ चाहिँ की कम्पोनेन्ट्स रहेको छ, एउटा भनेको वेब पेजेस भयो जसमा चाहिँ document writer in HTML, hypertext markup language. अब यसमा चाहिँ के के हुन्छ त भन्दा टेक्स्ट हुने गर्छ, इमेजेस हुने गर्छ, लिङ्क्स र मल्टिमिडिया एलिमेन्ट्स हुने गर्छ भने अर्को भनेको हाइपर लिङ्क्स रहेको छ। यो त एउटा एलिमेन्ट्स हो विथिन अ वेब पेज है त, जसले चाहिँ एलाउ गर्छ to navigate between different pages र रिसोर्सेसको लागि है। अब अर्को भनेको वेब ब्राउजर्स रहेको छ जुन चाहिँ सफ्टवेयर एप्लिकेसन पनि भन्न सकिन्छ। इक्जाम्पल क्रोम भयो, फायरफक्स भयो, सफारी भयो, जसले चाहिँ इनेबल गर्छ access and view web pages. अब यो भनेको अर्को भनेको वेब सर्भर रहेको छ। वेब सर्भर भनेको चाहिँ एउटा कम्प्युटर जसले चाहिँ होस्ट र सर्भ वेब कन्टेन्टलाई युजर्सको सामु पुऱ्याउँछ र वेब सर्भर्सले चाहिँ रेस्पोन्ड गर्छ request from the web clients by delivering the content requested है त। अब अर्को भनेको URL, uniform resource locator, जस्तै एउटा वेब एड्रेस हुनसक्छ होइन, जसले चाहिँ युनिकली आइडेन्टिफाई गर्छ एउटा resource on the web internet. So it includes the protocol जस्तै HTTP, HTTPS है। अब अर्को भनेको त डोमेन नेम भयो, स्पेसिफिक पाथ भयो टु the resource है। अब अर्को भनेको छ वेब क्लाइन्ट है त। Web client refers to the user's device or software application भन्न सकिन्छ वेब क्लाइन्टमा, जसले चाहिँ interact with the world wide web to access and display web content है। जुन वेब कन्टेन्ट रहेको छ त्यसलाई डिस्प्ले गर्नको लागि चाहिँ एक्सेस गर्छ वर्ल्ड वाइड वेबसँग, त्यसलाई भनिन्छ वेब क्लाइन्ट। अब वेब क्लाइन्ट चाहिँ कमनली वेब ब्राउजर्स हो जसले चाहिँ but they can only include other applications that consume web services अथवा retrieve information from the web servers. र यसको क्यारेक्टरिस्टिक्स भनेको वेब ब्राउजर्स जसमा चाहिँ कमनली अब वेब क्लाइन्ट रेस्पोन्सिबल हुन्छ रेन्डरिङ र डिस्प्लेइङ वेब पेजेस, जसलाई क्रोम भयो, फायरफक्स, सफारी एन्ड एज रहेछ। अर्को भनेको मोबाइल ब्राउजर्स है त। अब मोबाइल ब्राउजर्समा चाहिँ के हुन्छ भन्दाखेरि वेब क्लाइन्ट्स चाहिँ design for mobile devices to access and display web content on smartphones and tablets है त। अब वेब एप्लिकेसन्स रहेको छ। वेब एप्लिकेसनमा चाहिँ सफ्टवेयर एप्लिकेसन जसले चाहिँ के गर्छ, रन ब्राउजरमा हुन्छ र interact with the web servers to provide dynamic and interactive user experiences है त। सो वेब API भनेको एप्लिकेसन प्रोग्रामिङ इन्टरफेसेस, जुनमा चाहिँ इन्टरफेसेसले चाहिँ एलाउ गर्छ software application to communicate and access data with web servers, enabling the data development of web based applications है त। अब वेब सर्भर रहेको छ। वेब सर्भर भनेको एउटा एप्लिकेसन, सफ्टवेयर एप्लिकेसन भन्नु मिल्यो अथवा हार्डवेयर डिभाइस भन्नु मिल्यो, जसले चाहिँ स्टोर गर्छ, प्रोसेस गर्छ, डेलिभर्स गर्छ web content to the clients over the internet है त। भनेपछि यो तिनवटामै इन्टरनेटको इम्पोर्टेन्स थाहा भयो हजुरहरूलाई, थाहा भइहाल्छ है त। So when a web client, typically a web browsers, request a web page or resource, the web servers response by sending the requested data. जस्तै की फिचर्स भनेको त्यही यहाँ रहेको छ HTTP, hypertext transfer protocol, जसमा चाहिँ कम्युनिकेसन बिट्विन वेब क्लाइन्ट र सर्भर्स हुन्छ भनेर थाहा भएको कुरा हो। र यसले चाहिँ डिफाइन्स गर्छ how messages are formatted and transmitted. अब अर्को भनेको सर्भरमा होस्टिङ है त। अब जस्तै वेब सर्भरले चाहिँ होस्ट गर्छ वेबसाइट र वेब एप्लिकेसन्सलाई, making them accessible to users on the internet. र अर्को भनेको फाइल ह्यान्डलिङ, जस्तै फाइल रिक्वेस्टहरू ह्यान्डल रिक्वेस्ट गर्नुपर्ने हुन्छ वेब सर्भर्सले चाहिँ फर स्पेसिफिक फाइल, जस्तै लाइक HTML भयो, इमेजेस, CSS, JavaScript, जसले चाहिँ एक्जिक्युट गर्नको लागि सर्भर साइड स्क्रिप्टमा if needed है त। अब सेक्युरिटीको कुरा हुन्छ है वेब सर्भरमा। सो सेक्युरिटी वेब सर्भरले चाहिँ इम्प्लिमेन्ट गर्छ सेक्युरिटी मेजर्स जस्तै SSL, TLS, encryption to protect data during transmission है। अब इक्जाम्पल्समा चाहिँ अब यसले Apache, NGINX, Microsoft Internet Information Services, IIS and others. अब अर्को छ questions, at the last questions, यो भनेको चाहिँ what are the services provided under web 2.0 है त। अब वेब 2.0 मा चाहिँ सर्भिसेस के प्रोभाइड भएको छ 2078 मा सोधिएको छ। अब वेब 2.0 भनेको त्यही एउटा यस्तो खालको वेबसाइट हो जसले चाहिँ इम्फसाइज गर्छ user generated content, easy of use भयो है, participatory cultures and interoperability, like compatibility अथवा विथ अदर प्रोडक्ट्स भन्न सकिन्छ, सिस्टम्स भन्न सकिन्छ अथवा डिभाइसेस है त, फर इन्ड युजर्सको लागि। अब some of the services provided under web 2.0, अब एउटा भनेको ability at any time any place, अब भेराइटी अफ मिडिया हुने गर्छ होइन, यसलाई युज गर्न पनि इजी छ। Learners can actively be involve in knowledge building, can create dynamic learning communities होइन। Everybody is the author and editor, every edit that has been made can be tracked, user friendly हुने गर्छ, updates in the wiki are immediate and it offers more sources for the researchers, so it provides real time discussions है त। सो आजलाई यति नै, च्याप्टर 2 को भिडियो लिएर आउने नै छु, त्यतिसम्म साइनिङ अप।